नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु यो नेप्से एनालिसिस, यो चैत 17 को, सरी मार्च 17 को चाहिँ नेप्से एनालिसिसको भिडियो यहाँहरू समक्ष के कस्तो अवस्था सिर्जना गरेको छ त नेप्सेमा, यसबारे सम्पूर्ण जानकारी र केही स्ट्र्याटेजीहरू यहाँहरू समक्ष सेयर गर्नेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। त्यसै गरी यो देख्न सक्नुहुन्छ, यो नेप्से इन्डेक्स 0.48% साथै 13.51 अङ्कले बढेर 2812.34 बिन्दुमा आइपुगेको अवस्था देखिन्थ्यो यो 18 मार्चमा, 17 मार्चमा। त्यसरी कुल कारोबार पनि देख्न सक्नुहुन्छ 11बाट बढेको थियो, 12 अर्बको कुल कारोबार भएको थियो भने यो कुल किताहरू 3,48,52,760 किता सेयरहरू कारोबारमा आएको थियो। 132वटा कम्पनी बढेको थियो भने 113वटा कम्पनी घटेको थियो र 17वटा कम्पनीको कुनै घटबढ भएको थिएन। र टप गेनर्समा हेर्छौँ भने यी सबै आइपिओहरू नयाँ भर्खरै आएका आइपिओ र यो शिवश्री मात्रै रहेको छ एउटा लगभग माथिल्लो लेभलमा कारोबार गरेको, र यसमा चाहिँ डिभेन्चर र म्युचुअल फन्डहरू लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा, टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा चाहिँ यो रिडी, एकेजिसिएल, एनएचपिसी, एचडिएचपिसी, एसएसएल रहेको थियो भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा यी रहेका छन्। र टप ट्रान्जेक्सनमा पनि लगभग यहाँ देखाएको छैन, हामीले चाहिँ टप टर्नओभर मात्रै हेरौँ हामी, रिडी, एकेजिसिएल, एनएचपिसी, एचडिएचपिसी र एचएसएसएल रहेको रहेछ है। त्यसपछि टेक्निकल अवस्था हेरौँ। अहिले टेक्निकल अवस्था यसरी अर्ली टाइम फ्रेममा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो सपोर्ट एरिया, यो ठ्याक्कै यो सपोर्ट एरियामा आएर सस्टेन हुन खोजेको जस्तो देखिन्छ। यो हायर हाई बनायो, अब लो बनाएको छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै चाहिँ देख्न सक्नुहुन्छ यो ग्याप रहेको छ एउटा, यो ग्यापसम्म चाहिँ आउने चान्सेसहरू चाहिँ बढी देखिन्छ। यो अब यसलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने, तर ब्रेकडाउन गर्ला जस्तो देखिँदैन, फेरि पनि बजार हो भन्न सकिँदैन, भोलि गएर सेलर्स हाबी भयो भने हुन पनि सक्छ होइन। तर यो चाहिँ यसरी हेर्छौँ भने फर्मेटमा चाहिँ यसरी lower high, lower low, lower high बनाएको अवस्था देखिन्छ भनेपछि यो ग्याप पक्का पनि फिल गर्न आउँछ जस्तो देखिन्छ अहिलेको अवस्थामा चाहिँ यो बढे तापनि, किनकि यो बढ्नका लागि चाहिँ यहाँबाट ब्रेकआउट हुनका लागि चाहिँ यो एरियालाई चाहिँ यसले सबभन्दा पहिलो त ब्रेकआउट गर्नुपर्ने हुन्छ 2836लाई। तर त्यो चाहिँ अब के कस्तो अवस्था देखिन्छ अब भोलिको दिनको कारोबारबाट हामी बुझ्न सक्छौँ। त्यसै गरी यो डेली टाइम फ्रेममा पनि, डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने यसमा पनि देख्न सक्छौँ मजाले यो सपोर्ट एरियामै रहेको छ, कन्सोलिडेसन गरेको छ। 1 2 3 4 दिन भइसक्यो, 4 दिनबाट चाहिँ यही एरियामा कन्सोलिडेसन गरेर बसेको अवस्था देखिन्छ। अब यो कन्सोलिडेसन फेसमा हेर्दाखेरि यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन तलबाट आएको, यो ट्रेन्ड लाइनले तलबाट आएको ट्रेन्ड लाइनले चाहिँ देख्न सक्नुहुन्छ मजाले एउटा रेस्पेक्टनेस दिएको छ। र यो मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने मुभिङ एभरेजभन्दा माथि नै रहेको छ, यो राम्रो सङ्केत हो। त्यस कारणले गर्दा जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्छ तबसम्म चाहिँ राम्रै हामीले बुझ्न सक्छौँ, तबसम्म राम्रै रहेको छ भनेर। तर यो ग्याप देख्न सक्नुहुन्छ, यो ग्यापभन्दा तल रहेको छ। अब यो ग्यापलाई चाहिँ फुलफिल गर्नु, यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ ग्याप फुलफिल गर्न आउँछ, र ग्याप फुलफिल गर्ने क्रममा चाहिँ यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अझै तल जाने सम्भावना हुन्छ। तर सकेसम्म चाहिँ यो तल नजाला, यो ग्यापै फुलफिल गर्न आए तापनि यो चाहिँ सकेसम्म चाहिँ अझै तल चाहिँ नजाला भन्ने हामी आश गरौँ। अब किनभने यसको सपोर्ट भनेको यो रहेको छ 2580, 2580 भन्दा तल जान भएन। तर अहिलेको अवस्थामा चाहिँ ट्रेडर्सहरूको लागि चाहिँ यसरी हेर्ने हो भने यो एरियामा सस्टेन्ड भयो भने बजार हामीले चाहिँ के बुझ्न सक्छौँ, मजाले हामीले लगानी गर्न सक्छौँ ट्रेडर्सहरूको लागि। यो एरियाभन्दा तल ब्रेकडाउन भयो भने चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ वेट एन्ड वाच गर्नुपर्ने हुन्छ, किनकि यो एरियामा चाहिँ अहिले मजाले हामीले चाहिँ ट्रेडिङ गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। यस्तो चाहिँ डेली टाइम फ्रेममा र विकली टाइम फ्रेममा पनि यसरी हेर्छौँ भने यही सपोर्ट गरेको छ। यो ट्रेन्ड लाइनलाई देख्न सक्नुहुन्छ, तलबाट खिचेको ट्रेन्ड लाइन मुभिङ एभरेजभन्दा माथि गइसकेको छ, यो राम्रो हो। मुभिङ एभरेजमा पनि एकदम राम्रो देखिएको छ, एकदम राम्रो सङ्केत दिएको छ। मुभिङ एभरेजमा पनि मजाले गएको थियो, तर यहाँ आएर एउटा सुटिङ स्टार टाइपको क्यान्डल फर्म गरेको छ माथि। अब यहाँबाट चाहिँ निश्चय पनि केही दिन त साइडवेसै जाला जस्तो देखिन्छ बजार, त्यस कारणले गर्दा विकलीमा पनि त्यस्तो देखिन्छ भने मन्थलीमा पनि हेर्छौँ भने मन्थलीमा पनि यस्तै सपोर्टको एरियामा माथि माथि हिँडिरहेको छ। यही एरियामा कन्सोलिडेसन हल्का एउटा ग्रिन क्यान्डल स्टिक बनेको थियो, यहाँसम्मको 2910 11सम्मको एउटा मजाको भनौँ न अप एउटा क्यान्डल फर्म गरेको छ, यो स्पिनिङ टप क्यान्डल जस्तो। त्यस कारणले गर्दाखेरि यो क्यान्डलको जोडले पनि अब भोलिको दिन चाहिँ बजारले चाहिँ एउटा अप ट्रेन्ड कन्फर्म गर्ला जस्तो लाग्छ। तर अहिलेको अवस्थामा चाहिँ मैले विगतका दिनहरूमा पनि देखाएको थिएँ एउटा फ्ल्याग प्याटर्न। यो फ्ल्याग प्याटर्नलाई चाहिँ यसले पहिलो सबभन्दा पहिलो त के गर्नुपर्ने हुन्छ, यो फ्ल्याग प्याटर्नलाई चाहिँ यसले चाहिँ यो फ्ल्याग प्याटर्नबाट चाहिँ यो चाहिँ के गर्नुपर्ने हुन्छ त, सबैभन्दा पहिले चाहिँ यो बाहिर निस्किनु भएन। त्यस कारणले अहिलेसम्म चाहिँ ठिकै छ, माथितिर निस्केको राम्रो हो। यो बिचको देख्न सक्नुहुन्छ मिडिललाई चाहिँ ब्रेकआउट पनि गरेको छ, त्यस कारणले गर्दा यो चाहिँ राम्रो सङ्केत दिएको छ। अब चाहिँ अबको दिन चाहिँ आगामी दिन चाहिँ के कस्तो सिग्नल देखाउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी चाहिँ एकदम मजाले चाहिँ वाच गरेर बस्नुपर्ने हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने यो डेली टाइम फ्रेममा केही इन्डिकेटरहरू पनि हामी हेरौँ। सबैभन्दा पहिलो यो उसबाट हेरौँ हामी एमएससिडीबाट। एमएससिडीबाट यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ त्यति खास त्यस्तो देखिँदैन। माथिबाट ब्रेकआउट जस्तो कि यो यसरी चाहिँ यो देख्न सक्नुहुन्छ, यो तलबाट ब्रेकआउट दिएको छ, यहाँ यो एरियामा माथिबाट दिएको थियो, अलिकति हल्का माथि गयो, अनि त्यसपछि फेरि तलबाट चाहिँ बुलिस क्रसओभर दिएको छ, तर हुक बनाएर फेरि तलतिर जान आँटेको जस्तो देखिन्छ एमएससिडीबाट। तर बाई सिग्नल त रहेको छ, बुलिस क्रसओभर गरेको छ। हिस्टोग्रामहरू पनि लगभग मधुरो हुँदै जाँदै गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सब ध्यानपूर्वक हामीले चाहिँ यिनी कुराहरूलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। र आरएसआईबाट कस्तो सिग्नल देखाएको छ त भनेर हेर्छौँ भने आरएसआई पनि यसरी हेर्ने हो भने आरएसआईबाट यसरी हेर्छौँ भने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट चाहिँ हेर्छौँ भने आरएसआईले पनि मजाको एउटा बुलिस डाइभर्जन क्रिएट गरेको छ, यो राम्रो हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आरएसआईलाई चाहिँ यसले चाहिँ मजाले चाहिँ मापन गरेर अगाडि बढ्दा बेस्ट होला जस्तो लाग्छ है। त्यसै गरी यो देख्न सक्नुहुन्छ विकलीमा चाहिँ यसरी हेर्छौँ भने विकली टाइम फ्रेममा हेर्छौँ भने हामी यो देख्न सक्नुहुन्छ यो मजाको प्याटर्न फर्म गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ। यो एरिया देख्न सक्नुहुन्छ, यस्तो सपोर्ट गरेर मजाको सपोर्ट गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ। त्यसै गरी यो अवस्थालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ त, अहिलेको अवस्थामा चाहिँ एमएससिडीलाई चाहिँ हामी मजाले चाहिँ यो भनौँ न यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गरेको भएको कारणले गर्दाखेरि पनि हामी त्यो हेरेर चल्नुपर्ने हुन्छ। तर केही रणनीति हामी लगाउनु पर्दाखेरि के कस्तो के नगर्ने भनेर हेर्छ, फोमोमा चाहिँ हामी मिसिङ आउट नहुने, धेरै लालच नगर्ने, प्रफिट बुक गरिहाल्ने माथि जाँदाखेरि धेरै लालचको चक्करमा चाहिँ पर्दाखेरि चाहिँ फेरि जान सक्छ। त्यस कारणले गर्दा यो एरियामा हामी प्रफिट बुक गर्न पर्ने थियो, गरिएन। अब यो एरियामा पनि हामीले प्रफिट छ भने बुक गर्दा बेस्टै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ है। त्यस कारणले गर्दा अब यहाँबाट ब्रेकआउट गरेर गए तापनि माथि गयो भने पनि त्यस्तै रणनीति अप्नाउनु पर्ने हुन्छ हामीले। र के गर्ने के नगर्ने भनेर भन्दाखेरि चाहिँ रुमर्समा चाहिँ हामी ट्रेडिङ नगर्ने र अत्याधिक मात्रामा पनि ट्रेडिङ नगर्ने हामी अहिलेको अवस्थामा चाहिँ। र ट्रेडर्सहरूको मनस्थितिको लागि चाहिँ यो एरियालाई जबसम्म तलतिर ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी ट्रेडर्सहरू चाहिँ मजाले हाबी हुन सक्छौँ। ट्रेडर्सहरूले चाहिँ यो एरियामा मजाले बाई सेल ट्रेड गर्न सकिन्छ। योभन्दा माथि गयो भने, योभन्दा तल आयो भने चाहिँ त्यसपछि चाहिँ हामी वेट एन्ड वाचमै बस्नुहुन्छ, पर्खेर हेरेको रणनीति अप्नाउनु पर्ने हुन्छ। र हामीले के गर्नु हुँदैन भनेर हेर्छौँ भने सबै पैसा एकमुष्टै हाल्नु हुँदैन। अहिलेको अवस्थामा चाहिँ हामी थोरै किन्दै पार्सियली बाई गर्दै जाँदै र बेस्ट हुनसक्छ। भोलि गएर फेरि हामीले चाहिँ घटेको खण्डमा चाहिँ त्यो स्टकलाई पनि अझै केही एभरेजिङ गर्न शक्ति सञ्चय गरेर चाहिँ अगाडि बढ्दा बेस्ट हुनसक्छ। त्यस कारणले गर्दा ती सबै कुराहरू हामीले चाहिँ याद गर्नुहुन्छ। र सबैभन्दा बेस्ट मैले पहिला पनि भनेको थिएँ, करेक्सनमा पुलब्याकमा चाहिँ बाई गर्नु एकदम राम्रो हो। अहिले ठ्याक्कै पुलब्याक भएको छ, यो एरिया बाई गर्ने बेला हो। अब यो एरिया बाई गर्ने बेला त हो, तर हामी कन्फ्युजनमा के छौँ भनेपछि यो ग्याप फिलअप गर्न आउँछ कि भन्ने कुरा। तर यसलाई ब्रेकडाउन गऱ्यो भने निश्चय पनि यो ग्याप फिलअप गर्न आउँछ र यसलाई ब्रेकडाउन गरेन अब यहीँबाट माथि गयो भने चाहिँ अब यो ग्याप चाहिँ फिल गर्न आउँदैन भन्ने कुरा हामी ढुक्क हुन सक्छौँ, जबसम्म चाहिँ यसले अल टाइम हाई गर्दैन है। भनौँ न यो 3020लाई चाहिँ ब्रेकआउट गर्दैन जबसम्म यसले, किनकि यसको टार्गेट नै अब 3020को टार्गेट रहनेछ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो छ, किनकि राजनीतिक माहौल सबै कुरा भइसकेको छ, 5 वर्षको सबल सरकार आउने कुरा चलिरहेको अवस्था देखिन्छ र स्वर्णिम वाग्लेलाई चाहिँ एउटा welcome हक गर्नको लागि चाहिँ केही न केही एउटा राम्रो बुलिस ट्रेन्ड चाहिँ कन्फर्म गर्छ जस्तो देखिन्छ। त्यस कारणले त्यो सेन्टिमेन्टलाई चाहिँ बुझेर चाहिँ हामीले चाहिँ लगानी गर्दा बेस्ट होला जस्तो लाग्छ अहिलेको भर्खरैको आउँदो गरेको अर्थमन्त्री, किनभने चाहिँ सबैले रुचाएका छन्। त्यस कारणले गर्दाखेरि अर्थशास्त्री भएका व्यक्तिलाई चाहिँ अर्थतन्त्र सोद्धा राम्रै हुन्छ जस्तो छ। त्यस कारणले यो कुराले चाहिँ हामी यसरी चाहिँ best of the best strategy हामीले बनाउन सक्छौँ। र स्टप लस गर्न चाहिँ हामी भुल्नु भएन हरेक कुरामा। र साउन्ड फन्डामेन्टल भएका केही कम्पनीहरू चाहिँ हामीले चाहिँ एकुमुलेसन गर्दा बेस्ट हुन्छ। अहिलेको अवस्थामा पनि मैले भन्दै गरेको छु, योभन्दा माथि गयो भने चाहिँ त्यसपछि हामीले जुनै पनि कम्पनी हामीले लिन सक्छौँ ट्रेडिङ गर्नको लागि। तर यो यहाँबाट चाहिँ अब बाउन्स ब्याक दियो भने चाहिँ राम्रै छ, तर बाउन्स ब्याक अझै दिएको छैन, यही एरियामा कन्सोलिडेसन गरेको छ, साइडवेज गएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो एरियाभन्दा माथि सस्टेन भएर माथि नै जाने आउने गऱ्यो भने चाहिँ ठिकै छ। अब यो एरियाबाट तलतिर झऱ्यो भने चाहिँ त्यसपछि चाहिँ हामीले के गर्ने त भनेर हेर्छौँ भने सानो राम्रै फन्डामेन्टल भएको कम्पनीहरू चाहिँ हेर्छ भने योभन्दा माथि ब्रेकआउट गऱ्यो भने त्यसपछि चाहिँ हामी सबै कम्पनीहरू ट्रेडिङका लागि प्रयोग गर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ के कस्तो गर्ने भनेर हेर्छौँ भने अहिलेको अवस्थामा सबैभन्दा बेस्ट स्ट्राटेजी भनेको स्टक चयन गर्दाखेरि चाहिँ हाइड्रो पावर हामीले देख्न सक्छौँ। हाइड्रो पावर सेक्टर र ब्याङ्किङ सेक्टरहरूमा चाहिँ राम्रा राम्रा स्टकहरू रहेका छन्, ती स्टकलाई चाहिँ हामीले परिचालन गर्दा best of the best strategy बन्न सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दा आजको विषयवस्तुबाट बिदा हुन्छ। हस् त धन्यवाद, शुभ लाभ।